गरिरहेका कामहरूको सन्दर्भमा समाजमा, नागरिकमा, राज्यमा पुर्याउने यहाँले जुन अहम भूमिका निर्वाह गरिरहनु भएको छ, त्यस विषयमा पनि केही सहजता आओस् अथवा केही भएका कुराहरूको विषयमा सम्प्रेषण पनि सहज होस्। हामीले र एउटा नेपाल प्रहरीप्रति हामीले लिएको लक्ष्य, नेपाल सरकारको लक्ष्य र गृह मन्त्रालयबाट भएका नीति निर्देशन सँगसँगै लक्ष्यको रूपमा पनि हामी सँगसँगै र साङ्गठनिक प्राथमिकताहरू तोकिएका छौँ। यी विषयहरू सबैलाई अगाडि बढाएर सुरक्षाको चुस्तता, शान्ति सुरक्षाको राम्रो अवस्था सिर्जना गर्ने, अपराध नियन्त्रण अनुसन्धान गरेर समाजमा यो यस्ता किसिमका अवाञ्छित गतिविधिहरू, अपराधी गतिविधिहरू नियन्त्रण गर्दै निर्मूल नै गर्नेतर्फ उन्मुख हुने, केन्द्रित हुने र यी सबै काम गरिरहँदा हामीले खोजेको जस्तो सम्माननीय प्रधानमन्त्रीज्यूबाट जुन राष्ट्रिय आकाङ्क्षाको रूपमा प्रस्तुत भएको सुखी नेपाली समृद्ध नेपालको जुन आकाङ्क्षा छ, राष्ट्रिय एउटा चाहिँ अभियानको रूपमा चलिरहेको अवस्थामा नेपाल प्रहरीले पुर्याएको केही योगदान र त्यसतर्फ केन्द्रित भएर अगाडि बढिरहेका कुराहरूमा पनि यहाँहरूलाई सम्प्रेषित गर्ने र जसले गर्दा समाजमा त्यो किसिमको एउटा सकारात्मक सन्देश पनि जाओस् र हामीले गर्नुपर्ने विषयमा नेपाल प्रहरीले केही सुधारका पक्षहरू गर्नुपर्ने अथवा सुधारका क्षेत्रहरू के केमा गर्न सकिन्छ, अझ कसरी परिष्कृत गर्न सकिन्छ भन्ने सन्दर्भमा यहाँहरूका त्यस्ता विचारहरू छन्, सजेसनहरू छन् भने पनि हामीले ग्रहण गर्ने। यसका लागि आज हामी त्यसरी बस्यौँ, जम्मा भएका छौँ। यहाँले अहिलेको प्रस्तुतिको सन्दर्भमा हेरिसक्नु भएको छ र केही राखेर यहाँहरूको चाहिँ क्वेसनहरू लिउँला। मन लाग्छ धेरै क्वेसन राख्नुहुन्छ जस्तो त लाग्दैन, किनभने यस्तो प्र्याक्टिसमै हामी गइरहेछौँ। त्योभन्दा अगाडि केही राख्यो भने जस्तो नीतिगत रूपमा, सैद्धान्तिक रूपमा हामीले यहाँ स्पष्ट पार्नु नेपाल प्रहरीको मूलभूत त्यही नै हो। नेपाल सरकारको सुरक्षाको संयन्त्रमा बसेर अग्रणी भागमा अग्रणी भूमिका प्रदान गर्नुपर्ने अथवा रोल खेल्नुपर्ने अवस्थामा नेपाल प्रहरी रहेको हुँदाखेरि यसमा विशेष किसिमको भूमिका छ, त्यसमा मैले भनिरहनु परेन। अर्को विकासको सम्बन्धमा पनि यसमा आइपर्ने ब्यारियर्स अथवा यसमा सुरक्षाको दृष्टिकोणले केही अप्ठ्याराहरू छन् भने त्यसलाई पनि मूलभूत रूपमा नेपाल प्रहरी त्यसलाई सर्ट आउट गर्न तयार छ, गर्छ, सक्षम छ भन्ने कुराको एउटा मेसेज पनि हो। हामी नीतिगत रूपमा यहाँहरूलाई त्यो राख्न चाह्यौँ। र अब सङ्गठन सुदृढ गर्ने, सङ्गठनभित्रका रिफर्महरू भनेको निरन्तर प्रक्रिया पनि हो। सबैले नेतृत्व लिइसकेपछि आफ्नो किसिमले आफ्नो दक्षता अनुसार, आफ्नो कक्ष अनुसार पनि, सङ्गठनको कक्ष अनुसार पनि यसमा जे जे गुन्जाइसहरू छन् त्यसलाई पूर्ति गर्दै जानुपर्ने हुन्छ, सुदृढ गर्दै जानुपर्ने हुन्छ। त्यसमा हामीले लिएका नीति सैद्धान्तिक कुराहरू यहाँ समक्ष राख्ने, जुन कुरा चाहिँ विगतमा अलि ग्यापको रूपमा देखिन्थ्यो। मैले यो कुरा लन्चिङको टाइममा पनि भनेको थिएँ, समुदाय प्रहरी साझेदारी भन्यो, किन सुरुमा आशंका शङ्का पनि व्यक्त गरिएका थिए, त्यो स्वाभाविक पनि थियो, किनभने नामले मात्र गर्ने कि यसको आफ्नो अवधारणा छ भन्ने कुरा हो। अवधारणालाई स्पष्ट रूपमै हामी चित्रित गर्ने जमर्को गरियो। यसले एउटा मूर्त रूप लिँदैछ, जुन कुरा सबै तर्फबाट यसमा सहभागितामूलक र सक्रिय सहभागिता चाहिँ भइरहेको हामीले महसुस पनि गरेका छौँ। त्यो कुराहरू हामीले यहाँ रियलाइज पनि गरेको अवस्थाहरू यहाँहरूले पनि हेर्नुभयो। एउटा त्यो बाटो छ, किनभने समाजकै लागि गर्ने हो, राज्यको लागि गर्ने हो, तपाईँ हामी पनि त्यसैका लागि नै हौँ, आफ्नो ठाउँबाट आफ्ना कामहरू गर्ने हो। तर उत्कृष्टता प्रदान होस् र समाजमा हेर्ने दृष्टिकोण र विभिन्न गतिविधिहरू अपराध नियन्त्रण गर्दाखेरि पनि समाजको सहयोग सहकार्य चाहिन्छ कुनै एक्सटेन्टमा भने, अनुसन्धान गर्ने सन्दर्भमा पनि कुनै टु सम एक्सटेन्ट समुदायको चाहिन्छ। यसमा चाहे त्यो खबर दिने अथवा चाहिँ खबर इन्टेलिजेन्स दिने अवस्थाले होस् अथवा कुनै किसिमले सहयोग गर्न सकिने अरू होस्, त्यो खालको वातावरणको निर्माण होस् र प्रहरीले गरेको काम कारबाहीको सन्दर्भमा त्यो चाहिँ क्रेडिबल एउटा इन्भाइरोमेन्ट क्रिएट गर्यो भने आखिर समाजमै हुने हुन् गल्ती क्रियाकलापहरू, अपराधहरू, त्यसले गर्दा त्यहाँको चाहिँ अझ बढी त्यो खालको सूचनाहरूमा पनि आओस् भन्ने पनि एउटा यो भित्र राखिएको कुरा छ। र सँगसँगै इमर्जिङ इस्युजहरू, इमर्जिङ जुन चाहिँ ट्रेन्डहरू छ, यसमा यो च्यालेन्जलाई चाहिँ मिटिगेट गर्नका लागि नेपाल प्रहरी मात्र यसमा ले सबै सार्थकता प्राप्त गर्ने अवस्था छैन, चाहे त्यो रिसोर्सेसबाट होस् चाहे अन्य कुराको चाहिँ सहभागिता होस्। त्यसले गर्दाखेरि समाजका विविध पक्षकालाई पनि समाहित गरेर सँगसँगै गरेर लानुपर्ने अवस्थाहरू छ। जस्तै साइबर सेक्युरिटीका कुराहरू भए अथवा यसमा नेपाल सरकारका विभिन्न निकायहरूको पनि संलग्नता हुनुपर्ने हुन्छ। विभिन्न सरकारी, गैर सरकारी अन्य सङ्घ संस्थाहरू पनि आफ्नो किसिमको प्राइमरी रोल छ। यहाँ हामीले प्रस्तुत गरेको ट्राफिक व्यवस्थापनको कुराहरू, नेपाल प्रहरीले गर्ने ट्राफिकको चाहिँ अधिकारका कुराहरू, आफ्ना क्षेत्राधिकारका कुराहरूदेखि लिएर छ। त्यसले गर्दा सबैले समन्वयात्मक ढङ्गबाट एउटा इन्टिग्रेटेड एउटा चाहिँ फ्रेमवर्कभित्र बसेर काम गरौँ भन्ने पनि हाम्रो एउटा काम गर्ने चाहिँ शैली हो। एउटा नीतिगत रूपमा आफ्नो राखियो भने अर्को शैलीको कुरा गर्ने हो। र मैले यसमा राखिरहँदा ट्राफिक व्यवस्थापनलाई पनि अब विभिन्न, चाहे त्यो यातायात व्यवस्था विभाग होस्, चाहे सडक चाहिँ विभाग होस्, महानगरपालिका, सम्बन्धित नगरपालिका, उपमहानगरपालिका, जोसुकै हुन् निकायहरू पनि सँगसँगै जानुपर्ने र आफ्नो अधिकारहरू एकत्रित रूपमा बढेर अगाडि पहिला चाहिँ राजधानीलाई सँगसँगै र विभिन्न मेजर सिटिजहरूलाई यो ट्राफिकको चुस्त व्यवस्थापन गर्ने भनेर पनि अगाडि सारेका छौँ। यो कुराहरू पनि यहाँ समक्ष राखेँ। र मलाई लाग्छ अब अन्य कुरा अपराध नियन्त्रण यो अघि भनि नै सकियो, दोहोऱ्याइरहनुभन्दा पनि म चाहिँ प्रमुख सङ्गठन प्रमुखको हैसियतले मेरो कमिटमेन्ट के हो भन्दाखेरि हामी ट्रान्सपरेन्ट हुन चाहन्छौँ। यसमा तपाईँहरूको केही छ भने तपाईँहरूले त्यो कुराहरू पनि हामीभित्र तपाईँहरू राखिरहनु भएकै छ, निगरानी पनि गर्नुभएकै छ। र मूलभूत रूपमा सङ्गठनलाई नेपाल प्रहरीमा यस्तै थियो भनेर खालि नकारात्मक खालका केही धारणाहरू आउने कुरालाई चाहिँ हामी न्यून होइन जिरो बनाउन चाहन्छौँ। यो सङ्गठन प्रमुखदेखि अहिले नेतृत्वको चाहना नै यही हो। यो विषय चाहिँ यहाँले स्पष्ट रूपमा बुझिदिनुहोस् र यस गर्ने सन्दर्भमा के गर्दा अझ उपयुक्त हुन्छ भन्ने छ भने सुझाव दिनु होला। त हाम्रो भनाइ त्यति गरिसक्यौँ भने अथवा अर्गनाइजेसनभित्रको रिफर्म गऱ्यौँ भने अन्य कुराहरू त हामीसँग उपलब्ध साधन स्रोत, कानुनी व्यवस्था, अवस्था जति पनि प्रोभिजनहरू छन् त्यसलाई हामी समेटेर त्यसलाई लिएर हामी अगाडि बढ्ने हो। यसका लागि हामी सक्छौँ भन्ने हाम्रो चाहिँ दृढ सङ्कल्प पनि हो। हामी त्यसका लागि नै हामी तर्किन्छौँ, गर्छौँ र यसले संस्थागत रूपमा नै यसले विकास गरोस्। कोही प्रहरी आइजिपी आयो गर्यो भनेर जाने अथवा यो पालामा यो थियो भनेर मात्र पुग्ने अवस्था रहँदैन। त्यसकारण अपराध नियन्त्रण गर्ने सन्दर्भमा पनि गुन्डागर्दी शैलीको भने मैले कहिले कहिले यस्तो नलिउ कि नाम भन्छन्, शैली देखाएपछि नाम लिनै पर्ने हुन्छ। त्यो चाहिँ हामीले भन्यौँ डिसमेन्टल गर्ने मात्र होइन, त्यो त्यसै खालको हिसाबले इलिमिनेट, त्यो शैली इलिमिनेट हुनुपर्छ भन्ने हो। कोही फिनान्सियल क्राइममा त्यसरी चलिरहेछन् भने त्यो खालको नेक्सस चाहिँ हामीले शब्द भन्छौँ डिसमेन्टल हुनुपर्छ, त्यसलाई नियन्त्रित हुनुपर्छ पूर्ण रूपमा भन्ने हो हाम्रो यो। र सँगसँगै हामीले अन्य सामाजिक अपराधहरूको सन्दर्भमा पनि समाजको सहयोग र हामी सबै तपाईँ हामी मिलेर र यो राज्यको चाहिँ नि एउटा निर्माण गर्ने क्रममा हामी सबैको अहम दायित्व छ, भूमिका छ, भूमिका निर्वाह गरौँ जसले प्रभावकारी भूमिका हामीले निर्वाह गर्न सकौँ र हामीले त्यसरी हेरौँ भन्ने हो। र मूलभूत रूपमा नेपाल प्रहरीले के गर्यो, यसो गर्यो भनेर भनिरहँदा सुरक्षाको अवधारणा अथवा सुरक्षालाई राम्रो बनाउनु हामी सबैको अहम जिम्मेवारी हुँदै हो। तर केही कुराहरू हुन्छन् जसले गर्दा असुरक्षित वातावरण भयो भने हामी सबैको जीवन पद्धतिसँग पनि त्यसले च्यालेन्ज गर्ने हुन्छ। त्यसका लागि पनि सुरक्षाका विषयमा संवेदनशीलको विषयहरू भएको हुनाले त्यसतर्फ पनि तपाईँ हाम्रो सहकार्य त्यसतर्फ उन्मुख हुनुपर्छ भन्ने एकअर्काको बुझाइ हुनुपर्छ भन्ने हाम्रो मान्यता। किनभने हामी तपाईँ एउटै लक्ष्य राम्रो उसमा लागि हामी छौँ भने नराम्रो अवस्थाको प्रस्तुति अथवा नराम्रो अवस्थाको सिर्जना गर्दैमा हामी पनि मलाई लाग्छ हाम्रा लागि पनि राम्रो हुँदैन। त्यसकारण कुनै पनि मुलुकमा कुनै पनि ठाउँमा सुरक्षाको विषयलाई त्यति संवेदनशील विषयमा हेर्नुपर्ने हुँदा हामी अलिकति अगाडि बढ्नुपर्ने क्षेत्रहरू केही छन्। त्यो हामीले नेपाल प्रहरीको चाहिँ सङ्गठनमा बसेर आबद्ध भएर बुझिरहँदा भोगिरहँदाको विषयहरू पनि केही कुराहरू यहाँहरू समक्ष राखौँ। र हाम्रो स्पष्ट दृष्टिकोण के हो भने राम्रो हुनका लागि नराम्रो के हो भनेर छुट्याइदिनु पनि जरुरी छ। नराम्रो के त? यो कुरा चाहिँ हामीले हामी बिचमै एउटा डिबेट रहन सक्छ, डिस्कसन हुनसक्छ, तर मूलभूत रूपमा हामी सबैको त्यही नै लक्ष्य भनेपछि त्यो काम गर्नेतर्फ यहाँहरूको पनि हामीलाई उत्साहपूर्ण वातावरण बनोस्, उत्साह जगाउने किसिमको वातावरण हाम्रो जर्नलिस्ट सेक्टरबाट पनि होस् भन्ने नेपाल सरकारकै चाहना, त्यसमा हाम्रो नेपाल प्रहरी सङ्गठनको म प्रमुखको हैसियतले यहाँहरूलाई त्यो पनि निवेदन गर्न चाहन्छु। र त्यसका लागि यहाँहरूको पनि एउटा ठुलो कन्ट्रिब्युसन अथवा त्यो जुन यहाँहरूको त्यो व्यावसायिक एउटा निखारता छ, त्यो निखारताको चाहिँ स्पष्ट रूपमा त्यो आओस् भन्ने हाम्रो चाहना पनि छ। किनभने यो राज्य बनाउने भने तपाईँ हामी सबैले नै हौँ, हामीलाई मात्र एकले अर्कोलाई passing buck on to others भन्छ, त्यसरी मात्र गऱ्यो भने कहिले पनि हुँदैन। त्यो कुरामा पनि सङ्गठन प्रमुख यसमा दृढ सङ्कल्पित छ। मैले सधैँ भन्ने गरेको छु, केही कुराहरू छन् तपाईँलाई चित्त बुझ्दैन भने कसैसँग लक्षित परिलक्षित कुनै हालतमा हुँदैन। किनभने जीवन अहिले नेपाल प्रहरी सङ्गठनको अहिले उत्तरार्धको अवस्थाबाट आएर गरिराख्दाखेरि पनि यो कुरा तपाईँहरू समक्ष राखेर आइरहेको हो, त्यसमा नलिन पनि म चाहिँ अनुरोध गर्न चाहन्छु। किनभने तपाईँ हामीले नै बनाउनु हो, यदि बनाउने हाम्रा साँच्चीकै हाम्रा अन्तर्मनदेखि हामीले त्यो हृदयदेखि गरेका छौँ भने स्पष्ट रूपमा सहकार्य गर्न सकिन्छ। मैले राखिरहेको। र अर्को यसमा एउटा हाम्रो डिस्कसनहरू पनि चलिरहेको थियो, समुदाय प्रहरीको रूपमा के जर्नलिस्टहरूलाई हामीले राख्न सकिन्न र नेपाल पत्रकारहरू भनेर तल चाहिँ मिडिया सोसाइटी राख्न सकिन्न भनेर चल्यो। र मैले के भने भने जबसम्म विश्वास, सबै कुराको विश्वास लियौँ 100% कि नेपाल प्रहरीले राम्रो काम गर्नका लागि नै अगाडि बढेर हो भन्ने त्यो विश्वास जब उहाँले फिल गर्नुहुन्छ, त्यसपछि उहाँहरू आफैले हामी यसमा बस्छौँ भन्ने आएको दिनमा त्यो धारणा व्यक्त भएमा उहाँहरूलाई राखेर हामी सबै अगाडि बढौँ भन्ने उहाँहरू। यसका लागि यहाँहरूलाई मैले आह्वान गर्न चाहन्छु। किनभने यो बनाउने क्रममा हामीले हाम्रा कामहरू नेपाल प्रहरीले गरेका सन्दर्भको विषयहरूमा अघि राख्ने हो, सङ्गठनको उसमा पुरस्कृत हुने, कारवाही हुने कुराहरू हामीले ओपन रूपमा राखेका छौँ। मलाई लाग्छ कुनै पनि अन्य सङ्गठनहरूको तुलना त म गर्न चाहन्न, म पछिल्लो पङ्क्तिमा छु भन्ने चाहिँ मलाई लाग्दैन। त्यसकारण आजको यहाँहरू समक्ष भनौँ यो राख्ने क्रममा पनि मैले यी कुराहरू निवेदन चाहिँ गर्न चाहेँ। र अर्को हामीसँग बुझाइ के छ भने जुनसुकै कामहरू पनि गर्दाखेरि विभिन्न अन्तर्निकायको सम्बन्ध, नेपाल सरकारले लिएको नीति अथवा कानुनको रूपलाई कानुनीलाई कार्यान्वयन गर्ने सन्दर्भमा मैले फेरि भने त्यस्ता किसिमका जटिल विषयहरू जहाँ चाहिँ सुरक्षाको दृष्टिकोणले खुलाउन सकिन्छ भने मैले यो ट्राफिक व्यवस्थापन मात्र होइन अन्य सेक्टरको अवस्थामा पनि कुराहरू व्यक्त गर्ने गरेको छु, जुन कुराहरू यहाँहरूले पनि त्यसरी लिइदिनु हुनेछ भन्ने मलाई लाग्छ। अर्को अलिकति बुझाइ छ, पहिला तपाईँले अलिकति एम्बिसन अथवा एम्बिसियस प्रोग्रामहरू पनि राख्नुभयो कि निकै ठुलो भन्नुभएको थियो। मैले 753 स्थानीय निकायका सरकारमध्ये 751सँग एमयु गरिसक्यौँ। एउटाले गरै नसक्ने मानिसै केही नभएको चुनाव गर्नुपर्ने कि के गर्नुपर्ने अवस्था यस्तै अर्कोमा नभएको यी दुईवटा मात्र भने यो अवस्थामा हामी छोटो अवधिमा पुगेका छौँ। त्यसले गर्दा हिजो आइरहेका लान्छना केही कुराहरू आउँथे, प्रहरीले रिसोर्स मोबिलाइजेसन गर्ने सन्दर्भमा पनि स्थानीय निकायको पनि अहम जिम्मेवारी छ सुरक्षित राख्ने सन्दर्भमा। त्यो सँगसँगै पनि हामी अगाडि बढ्नुपर्छ र रिसोर्स मोबिलाइजेसनको पाटो गरौँ, जसले सबैभन्दा बढी अहिले टेक्नोलोजी फ्रेन्डली एउटा बनाउनुपर्छ र सबै सहरहरू त्यसले पनि एउटा चाहिँ डिभाइसेसहरूले पनि सुसज्जित हुनुपर्छ, जसका लागि अपराध नियन्त्रण अनुसन्धान गर्नका लागि त्यो कारगर बनोस्, त्यसले सफल चाहिँ बनाउनेतर्फ बनोस् भनेर सबैभन्दा ठुलो प्रविधिका लागि पनि अगाडि बढिरहेका छौँ। जुन कुरा निकै ठुलो चाहिँ अचिभमेन्टका रूपमा हामीले लिएका छौँ, चाहे त्यो बाहिर मुलुकहरूको सन्दर्भमा। र अहिले यहाँ राखियो संक्षेपमा मैले भन्ने प्रयास गर्दैछु। र अन्तर्राष्ट्रिय रूपहरूमा पनि अन्तर्राष्ट्रिय प्रहरी सङ्गठनहरूको एउटा सहयोग आदान प्रदान गर्ने, त्यो पनि व्यावसायिकताको आधारमा।
र आफ्नो मुलुकको कानुनले निर्दिष्ट गरेको कानुनी संयन्त्र, कानुनी चाहिँ प्रोभिजनको आधारमा हामीले सम्बन्ध विस्तारहरू गर्ने, जसले गर्दाखेरि कुनै पनि अपराधी एक ठाउँमा अपराध गरेर अर्को ठाउँमा गएर चाहिँ लुक्ने छिप्ने त्यो खालको वातावरण नबनोस् र त्यो खालको उसलाई स्पष्ट मेसेज दिनुपर्छ भनेर यहाँले देख्नुभयो। इन्टरपोलको नोटिसेसहरू इस्यु गर्नेदेखि लिएर त्यसमा हाम्रो निकै ठुलो कन्ट्रिब्युसन भएको छ, जुन कुरा इन्टरपोलबाट नि उहाँले फोरममा सेक्रेटरी जनरलले प्रशंसा गरेका कुराहरू हो। अब त्यो त मैले यहाँ किन राखिरहेको भने हामीले स्वच्छ हृदय, स्वच्छ उसका साथ हामी स्पष्ट रूपमा अगाडि बढेका छौँ र यी सबै कुराहरू हाम्रै लागि नै हो भन्ने कुरा बुझाइ छ। चाहे त्यो युएनको सम्बन्धको कुरा होस्, चाहे यसको विषयमा हो, नेपालको सेक्युरिटी एजेन्सीको नेपाल पुलिसले यो कुराहरू प्रोफेसनलिजमको कुरामा स्पष्ट दृष्टिकोण छ भन्ने कुरा त्यो बुझाइ छ। सायद यहाँले बस्नेहरूले पनि त्यो पाउनु भएको छ र हामीले चाहे राष्ट्रिय होस् चाहे अन्तर्राष्ट्रिय स्तरमा हाम्रो नेपाल प्रहरी चाहिँ अगाडि बढेको छ। र एउटा मेसेज मैले चाहिँ हामीले के दिएका छौँ भने प्रहरीहरू चाहिँ अलि इरेगुलर उसमा हुने, फिनान्सियल डिसिप्लिनमा नबस्ने, त्यो खालको चाहिँ जुन पहिलाका विगतका कुरोहरू छन् स्पष्ट मेसेज दिएका छौँ हामीले। चाहे त्यो साउथ एसियन मुलुकहरूका चाहिँ नेतृत्वहरू होस्, सेक्युरिटी एजेन्सीका नेतृत्वहरूसँग होस्, चाहे युएन र इन्टरपोलको नेतृत्व गर्ने चाहिँ अथवा प्लेटफर्म अथवा त्यस्ता खालका एभिन्युजहरूमा होस्, हामीले स्पष्ट दृष्टिकोण राखिदिएका छौँ कि नेपाल प्रहरी पूर्ण रूपमा भने व्यावसायिक छ र ट्रान्सपरेन्ट छ। मलाई त्यो चाहिँ ठुलो अचिभमेन्ट हो भन्ने मैले आफूले महसुस गरेको छु। यो चाहिँ हामी सबैको नै सहयोगले पनि भइराखेको, किनभने यहाँहरूले हाम्रो बेला मौकामा भइरहेका गल्ती कमजोरीको विषयमा पनि औँलाइदिनु भएको छ। त्यसको अर्थ मैले कहिले पनि नकारात्मक रूपमा लिने पनि हो, लिन पनि हो। र त अब सकारात्मक विषय पनि अलि नकारात्मक धेरै भइरहेको अवस्थामा सकारात्मक विषयहरूले पनि भोलि आइराख्दाखेरि चाहिँ त्यो किसिमको एउटा वातावरण निर्माण गर्छ, यो हुन्छ है सकिन्छ भन्ने धारणा विकसित गरौँ। किनभने सधैँ त्यो धारणा नकारात्मक रह्यो भने हामीले गर्न खोजेको पनि पुगिँदैन भन्ने कुरालाई पनि यहाँले पक्कै हृदयङ्गम गर्नुभएकै छ। त्यो कुराको अनुभूति पनि हामीले गरिरहेका छौँ। यति भन्दै मैले भने हामी सबैको अब भन्दाखेरि तपाईँले भयङ्कर नमुनाकै हो, नमुनाकै बनाउनु पऱ्यो। तपाईँले संसारमा गर्न सक्नुहुन्छ, एकवटा आयो भने मलाई एसियामै नभए।